Good morning, good morning, welcome back Lopchen Bro Vlog। तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। के कसो हुँदो रहेछ, तपाईँहरूले पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दछु है। राख्दै अब अगाडि भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है। यहाँ सानोनिर लौका फलेर पुरै हो, लौका पुरा फलिरहेको छ। हेर्नु न, अब किरा लाग्दछ तर यसमा लौका। योपालि मैले फर्स्ट ट्राई गरेको क्या, फर्स्ट ट्राई गरेर मजाले फलिएको छ है। र किरा लाग्दछ क्या। र यहाँ हेरिहाल्नुहोस्, यहाँनिर सिबी रोपेको अस्ति हो। सिबी चाहिँ तपाईँको यस्तो भएको छ, हेर्नुहोस् ल, फुल्दैछ हो, फुल्दैछ है सिबी। हेर्नुहोस् त, देख्नुभयो, सिबी फुल्दैछ। र म चाहिँ घाँसतर्फ आएको, घाँस काटेर जानुपर्ने हो। के गर्नु, बस्तीको लाइफ यस्तै छ है। दुःख मानेर पनि केही फाइदा छैन, किनभने गर्नैपर्छ आफ्नो काम हो। डल्ले फलेको हेर्नुहोस् नि, आफू चाहिँ डल्ले कराउँछ बल्ले भने ए हेर्नुहोस् यस्तो मजाले फलेको छ। ए पुरानो बोटमा फलिएको हो, यस्तै पुरानो बोट चाहिँ यस्तो हुन्छ। र यहाँ हेर्नुहोस्, त्यतिर पनि पुरा फलेको छ। ए पुरानो बोट फलेको डल्ले देख्नु है। ए हो, म घाँस कटा यहीँ काट्छु डङ्कुडङ। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है, तपाईँलाई कस्तो लाग्छ।
ल आज त बिहान के यस्तो छ त हेर्नुहोस् त, आमाम। कञ्चनजङ्घाको यहाँनिर चाहिँ यस्तो भइरहेछ। आजको वेदर चाहिँ एकदमै पानी पर्ला जस्तो हेर्नुहोस् त, आमामै देख्नु यस्तो भइरहेछ।
ल ल, आज बिहानको सुबह यस्तो छ है, हेरिहाल्नुहोस्। बिहानको स्टार्टिङ चाहिँ यस्तोबाट हुन्छ मेरो चाहिँ हो। र यो अस्ति काटेको केराहरू यत्तिको भयो, अब यसलाई फेरि दानामा परिणत हुनेछ, दाना पकाउनु दानाको लागि हो। त्यसै गरेर यस्तो खालको घाम लाग्दैछ हेर्नुहोस्, काँक्राहरूको हालतहरू खतम भयो। र म चाहिँ तपाईँलाई अब यहाँ इस्कुस घारीभित्र देखाउनु गइरहेको छु, किनभने अब दसैँ पनि सक्यो, पैसा पनि सक्यो हो। अब इस्कुस हेर्नुहोस् ल, इस्कुस टिपेर बेच्ला जस्तो छ हो। यहाँ हेर्नुहोस् इस्कुस, ल तपाईँलाई कतिको फलेको रहेछ इस्कुस म देखाउनु गइरहेको छु है। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो इस्कुस यसरी फलिरहेको छ, देख्नुभयो है। ए वा, इस्कुस चाहिँ पुरा छ है। तपाईँहरूलाई जो जसलाई चाहिन्छ अर्डर गर्नु सक्नुहुन्छ हो। यहाँ हेर्नुहोस् त, ए गुदी आइरहेछ इस्कुसमा हो। अब यहाँ पनि देख्नुहुँदैछ हेर्नुहोस् ल, ए देख्नुहुँदैछ है। ए यहाँनिर त फर्सी पनि फलिरहेको छ इस्कुसको मचानमा हो। हो इस्कुसको मचानमा फर्सी हेरिहाल्नुहोस्, इस्कुस फलेको। ए बाटोहरू बन्द भएको कारणले गर्दाखेरि चाहिँ है यहाँनिर चाहिँ हाम्रो यसमा इस्कुसहरू उठाएको छैन अहिले। त्यो कारणले गर्दा इस्कुस कतिको फलेको छ हेर्नुहोस् त यहाँ है। ए देख्नुहुँदैछ है, यो डल्लो इस्कुस चाहिँ फलिरहेको छ। र यसरी गुदीहरू निक्लेको छ इस्कुसको, हेर्नुहोस् त है। हो पुरा छ है। ए बोटमै पलाइसकियो हेर्नुहोस् त है, यस्तो डरलाग्दो फलिएको छ इस्कुस। ल ल हेरिहाल्नुहोस्, ल ल हेर्नुहोस् ल, यहाँ काँक्रो। ए यो चाहिँ पछौटे बोटले काँक्रा चाहिँ यस्तो खालकै फल्दैछ योपालि त हो। काँक्रोहरू त्यसरी फल्दैछ नि, इस्कुसहरू यसरी फलिरहेछ हेर्नुहोस् त है। इस्कुसहरू कस्तो फलेको छ त हो। ल इस्कुसहरू खतरनाक फलिरहेको छ है। हेर्नुहोस् गुदीहरू पुरै आइरहेछ इस्कुसमै, पुरै पल्लो छेउसम्म यो वारपार इस्कुसको मचान हो। हो तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो माथिसम्म छ, डल्लै फलेको छ उँभोतिर पनि हो, यतातिर उँभोतिर। ए अब चाहिँ यो इस्कुस चाहिँ टिप्ने बेला भएको छ भने अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ नि बाटो पनि, अनि योपालि सिलगढी लानेहरूले पनि उठाएको छैन क्या इस्कुसहरू। हेर्नुहोस् नि यस्तो गुदी आइरहेको छ। ए हो, यहाँ ट्विन्सहरू पनि फलेको छ इस्कुस, ट्विन्स थ्रीवटा पनि फलेको छ, तिनवटा, एउटा क्रस उताबाट यसरी टालिरहेको छ, देख्नुभयो, तिनवटा पनि फल्दैछ। अहिले खतरनाक फल्दैछ इस्कुस चाहिँ। यो इस्कुस चाहिँ तपाईँको उसिनेर खानु पनि दामी हुन्छ, किनभने हेर्नुहोस् त यस्तो खालको इस्कुस चाहिँ मिठो हुन्छ नि त उसिनेर खानु हो। देख्नुभयो होला हाम्रो बस्तीमा चाहिँ दुःख हुँदैन है सब्जीहरूको, सबै गुदी आइरहेको छ। देख्नुभयो, म चाहिँ घाँसमा आएको, घाँस त खरानी मोलो है। अस्ति दसैँभन्दा अगाडि काट्दै मैले यहाँ त कस्तो चिल्लो काट्दैछु। अब आज यता काट्नु पनि बाटो बनाउँदै घाँस काट्नुपर्छ, किनभने बेसी र अस्तिको पानीले पुरेर चाहिँ घाँसहरू क्या पुरा डढिरहेको छ। यो चाहिँ पाखनी, यो बेतराउडी हेर्नुहोस्, यो चाहिँ बेतराउडीको चाहिँ तपाईँहरूले बिहान बिहान उखु जस्तो चुसेर खानुभयो भने चाहिँ यसले चाहिँ भुँडी पोल्नेहरू के के पेटको बिमारहरू चाहिँ जाति बनाउँछ। बेतलाउडी हेर्नुहोस्, हेर्नुभयो यस्तो हुन्छ बेतलाउडी। तपाईँहरूको पनि तिर पनि होला है। यो चाहिँ तपाईँहरूलाई के जस्तो लाग्छ? बेलुका पाखाको दृश्य चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् है। सयपत्री फुल पनि फुल्ला फुल्ला जस्तो हुँदैछ, तिहार आइसक्यो हो, भर्खर कोपिला लाग्दैछ, हेरिहाल्नु। कल्चुडीहरू रात पर्दै साँझ पाखा हुँदै गएपछि यसरी चराचुरुङ्गीहरू आफ्नो आफ्नो घरतिर बस्न जान्छ है।
आमामा, बेबी बोकेको, बेबी बहिनीकोमा यता आउनुहोस् त हेरौँ। लु दुईजनाले बेबी बोकेछ हेर्नुहोस् है। ल ल साङ्गे बाबुले पनि बेबी बोकेछ, मेरो छोरीले पनि बेबी बोकेछ। दुईटा बेबीको आमा चाहिँ उतापट्टि लडीबडी गर्दैछ, हेरिहाल्नुहोस् है। यी बेबी हेर्नुहोस् है।
चिसो भएर। चिसोमै बस्यो नानी।